आज कन्फेसनको सातौं अङ्क, छैटौं अङ्कसम्म सुनिरहँदा सन्तोष, दिपा र पूर्णिमा तिनैजना एसएलसी परीक्षामा उत्तीर्ण भएको जानकारी हामीले पायौँ। कैयौँ पछि सन्तोष र पूर्णिमा बीचमा भएको फोनको वार्तालापले हाम्रो मनलाई पनि आनन्दित नै गरेको छ। साउकी छोरी र सन्तोष बीचमा भएका भलाकुसारीहरू र उनीहरूको मित्रता पनि चाखलाग्दो मोडतिर अब लागिरहेको छ। सुरु गरौँ आजको अङ्क। कुरा सकिन नपाउँदै उसले ढ्याक्क फोन राखे। मेरो मुटुमा डरङ्ग आवाज आयो। मन गरुङ्गो भयो। कति धेरै कुरा गर्नु थियो, फेरि परिस्थितिले मौका पनि त दिएको थियो। घरमा कोही पनि थिएन। कस्तो आनन्दको माहौल थियो। अझै एकछिन कुरा गर्न पाएको भए कति आनन्द हुन्थ्यो। तर फोनलाई फेरि डायल गर्ने हिम्मत ममा भएन। मैले रामदाईलाई सोधेँ, रामदाई यहाँबाट फोन गर्न मिल्दैन? फोन गर्न त मिल्छ, तर कलर आइडी छैन। कुन नम्बरबाट फोन आएको हो यहाँ थाहा हुँदैन। कसरी त्यो सम्भव छ? मलाई त कल ब्याक आएको थियो त, मैले त्यसै भनेको थिएँ। अनि रामदाई हाँस्दै भने, अब घरको फोनबाट हामीले फोन गर्न कहाँ पाउँछौँ त? किन पाउँदैनौँ? आफ्नो घरमा फोन गर्नु पर्यो भने यो घरमा काम गर्ने मान्छेहरूले कसैसँग सम्पर्क गर्न नपाउने हो र दाई? तपाईँको पो कहीँ फोन गर्नु पर्दैन त। मेरोमा पनि गाउँमा त फोन छैन, तर जुन नम्बरबाट फोन आएको हो त्यही नम्बरमा फोन गर्छु नि दाई। हुन्न? हुन त हुन्छ, तर मलाई थाहा छैन कुन नम्बरबाट फोन आएको हो, कसरी हेर्ने। रामदाईले झुट बोले या सत्य त्यही थियो मलाई थाहा छैन। पहिला त कलर आइडी छैन भनिरहेका थिए। कलर आइडी भनेको के हो मलाई थाहा थिएन। तर पछि कुन नम्बरबाट फोन आएको हो म हेर्न जान्दिनँ, कसरी सिकाइदिउँ तँलाई, उनको त्यही थियो प्रतिक्रिया। म त जान्दछु कि दाई, म कोसिस गर्छु नि है। तँलाई थाहा छ त कुन नम्बरबाट फोन आयो? अह, थाहा छैन। अनि कसरी पत्तो लगाउँछस् नम्बर? तैँले नम्बर हेरिस्, डायल गरिस्, मालिकहरूकै कोही चिनेको मान्छेकोमा गयो भने उनीहरूले त्यहीबाट फोन आएको थाहा पाए अनि अर्कै मान्छे बोलेको, घरमा काम गर्ने मान्छेले अर्कै मान्छेले खोजिरहेको हल्ला हुँदैन? अनि के जवाब दिन्छस् तैँले? हेर बाबु, उमेर सबैको आउँछ, बैंस पनि सबैको आउँछ, तर धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ। अर्काको घरमा छौँ, अर्काको स्वामित्वभित्र, अर्काको अधिकार क्षेत्रभित्र भएको चिजमा उनीहरू नभएको अवस्थामा यसरी गर्न मिल्दैन बाबु। कि तँलाई नम्बर थाहा हुनु पर्यो, नम्बर थाहा भयो गएर डायल गर, 2 मिनट कुरा गर, समस्या भएन। तर तँलाई नम्बरै थाहा छैन, तैँले हचुवाको भरमा कल गरिस् र मालिककै इष्टमित्र आफ्ना मान्छेहरूको घरमा फोन पुग्यो भने थाहा हुँदैन? चुप लाएर बस बाबु, तँलाई फोन आउने रहेछ भने फेरि आउँछ, गएर कुरा गर्ला। हचुवाको भरमा फोन नम्बरै थाहा नपाइकन म गर्छु नभन। म केही बोल्न सकिनँ, चुपचाप लागेँ। हुन पनि त हो भने जस्तो लाग्यो। जे भए पनि अगाडिको मान्छे थिए उनी, मभन्दा परिपक्व थिए, धेरै वर्षदेखि त्यो घरमा भएका मान्छे। उनको कुरा मान्नु बाहेक अरू विकल्प मसँग थिएन। निराश भएँ म। दाइले जिस्काउँदै सोध्दै थिए, तेरी पूर्णिमाको फोन हो कि क्या हो? अँ, उसैको फोन थियो दाइ। कति पछि पहिलोपटक कुरा गरेको। मलाई त रुन मन लागिरहेको छ, एकदम माया लागिरहेको छ उसको। कति पर भयो दाइ, परिस्थिति समय यस्तो चिज रहेछ। म भविष्य बनाउन आएको छु, उसैसँग आफ्नो भविष्य देखेको छु। ऊ डराएको, ऊ कति कुरा लुकाएको जस्तो भान हुन्छ मलाई। उसले केही कुरा नलुकाएकै होस्। कति कुरा सोध्छस् त पनि, कति कुरा मनमा खेलाउँछस्। तनाव नलि, तनाव लिएर चिन्ता लिएर पनि हुने के नै हो र? तँ यहाँ छस्, ऊ त्यहाँ छ। उसको बाबुआमासँग पहुँच ठुलो छ, तँसँग पहुँचै छैन। तँ भविष्य बनाउन आएको छस्, उसको भविष्य सुनिश्चित छ। कति मान्छेहरूको भविष्य पहिले बाबुआमाले नै सुनिश्चित गरिदिएका हुन्छन्। हेर, आफ्नो आफ्नो भाग्य हुँदो रहेछ। कसैसँग बाबुआमै हुँदैनन्, कसैसँग बाउ हुँदैनन्, आमा मात्रै हुन्छन्। कसैसँग बाउ आमा सँगसँगै सम्पन्नता पनि हुन्छ। आफ्नो आफ्नो भाग्यको खेल हो बाबु, दुखी नभन। तँसँग त माया गर्ने पूर्णिमा त छ, मसँग त त्यही पनि छैन। जिन्दगी के का लागि बाँचिरहेको छु, किन म यो संसारमा छु, मैले अहिलेसम्म बुझ्न सकेको छैन। मैले पनि चाख दिँदै सोधेको थिएँ उनले कुरा गरिरहँदा, दाइ तपाईँको कोही प्रेमिका छैन? तपाईँले बिहे गर्ने सोच्नु भएको छैन? तपाईँको जिन्दगीमा कोही मान्छे आएन? उनले पनि लामा सुस्केर हाल्दै बताउन थाले, कोही पनि छैन बाबु, यो घरभन्दा बाहिर संसार छैन मेरो, यही घरभित्र मेरो संसार सीमित छ। यो घरमा आउने मान्छेहरू, यो घरका नातागोता, पाहुना पाक्षी हामीलाई कसरी हेर्थे र? सबैको भाग्य तेरो जस्तो कहाँ हुन्छ र बा, दुवै दुवै हातमा लड्डु। म अचम्ममा पर्दै थिएँ उनको कुरा सुनेर। दुवै हातमा लड्डु? मैले प्रश्न गरेँ। अँ, तेरी प्रेमिका पनि तेरै साउकी छोरी, यता छे छिसी, तँ भने हुरुक्कै हुन्छे। कति कोसिस गर्छु हुरुक्क नहो भनेर, अब गएर सिधै उसको प्रेमिका छ है हिमचिम नगर भन्नु पनि नमिल्ने। मलाई त त्यो कुराले पनि अर्को चिन्ता थपेको छ बुझिस्। भोलि तलमाथि भयो भने फेरि साउले मेरै झाँको झार्ने हो। मलाई थाहा छ नि, कसै गरे पनि जस पाउनेवाला छैन मैले यो घरमा। तर पनि यो घर छोड्न सक्दिनँ। यो घरका हरेक चिजसँग प्रेम छ मलाई। झन् त्यो छिसी भनेपछि त हुरुक्कै हुन्छु। फेरि एकजना तँ आएको छस् टिउरो, तँ टिउरोको पनि माया लाग्न थालेछ। इमान्दारीपूर्वक भनेको छस् मेरो प्रेमिका छ, मेरो जिन्दगीको उद्देश्य यो छ, यो कारणले म यो घरमा छु भनेर। तर पनि म उसलाई बताउन सक्दिनँ। अब छिसीलाई हेर्छु, कहिल्यै त्यस्तो उत्ताउलो भएको मलाई थाहा थिएन, यसपालि त उत्पातै गर्न थालेकी छ त्यसले। खै भगवानको पनि के खेला छ फेरि, कस्तो खेला रचेका छन्। जे नै भए पनि छिसी अप्ठ्यारोमा परेको म हेर्न सक्दिनँ। उसले दुःख पाएको, उसको आँखाबाट आँसु झरेको म हेर्नै सक्दिनँ। अनि तेरो पनि भविष्य बिग्रिएको म हेर्न सक्दिनँ। तल माथि दायाँ बायाँ भयो, केही नराम्रो भयो, केही भवितव्य भयो, मैले शङ्का गरेकै कुरा छिसीले तेरो लागि महसुस गर्दिरहेछ। तँसँग सम्बन्ध गाँस्न चाही र तैँले त्यो कुरालाई इन्कार गरिस् भने उसको मानसिक स्थिति अवस्थिति कस्तो होला र उसका बाआमाले थाहा पायो भने तँलाई यो घरबाट पठाइदियो भने तेरो भविष्य कस्तो होला। दोहोरै सोचमा परेको छु बाबु म त। तेरो पनि मलाई असाध्यै माया लाग्छ। आँट गरेर यहाँसम्म आएको छ, राम्रोसँग पढोस्, आफ्नो ठाउँमा पुगोस्। तेरो लागि पनि मेरो मनमा माया छ, आशीर्वाद पनि छ। तर छिसी ऊ अप्ठ्यारो अवस्थामा पुगेको, ऊ तडपेको, रोएको म हेर्न पनि त सक्दिनँ। मलाई नरमाइलो लागिरहेको छ बाबु, मलाई डर पनि लागिरहेको छ। त्यसैले त भनिरहेको छु, त चाहिँ अलिकति सतर्क हुनु। उसले जे नै गरे पनि उसले गर्न पाउँछ। उसको घरमा, उसको स्वामित्वभित्र छौँ हामी, तर हामीले आफ्नो दायरा बिर्सिनु हुँदैन। मलाई फेरि मेरै आमाको याद आयो। मेरै आमा पनि त मैयासँग हिमचिम नगर, मैयासँग सङ्गत नगर, उसले जे नै गरे पनि तँ चाहिँ संयमित हुनुपर्छ भनिरहन्थिन्। तर म कहाँ संयमित हुन सकेँ त? उसले जसरी हुन्छ आफ्नो प्रेममा मलाई पारिहाले नि। मैले सायद जिन्दगीमा कहिल्यै खोल्न सक्थिनँ होला त्यो प्रेम। उसले आफ्नो तर्फबाट मलाई प्रेमको भरोसा नदिलाएको भए, प्रेमको आश्वासन नदिएको भए, यदि रामदाईकी छिसीले पनि त्यसै गरी मलाई आश्वासन र भरोसा दिलाइ भने मसँग छैन उसलाई दिनको लागि प्रेम। मेरो मुटुमा त पूर्णिमाको प्रेमले भरिएको छ। म कसरी उसलाई प्रत्युत्तरमा प्रेम दिन सकौँला र? सक्दिनँ, कुनै पनि हालतमा सक्दिनँ, अह सक्दिनँ, नाइ सक्दिनँ। त्यसपछि के त? उसले रिसको झोकमा अथवा आफ्नो स्वामित्वमा, घमण्डमा, पुरुषार्थमा यो कुरालाई लिएर मलाई घरबाट निकालिदिए भने म कहाँ जाउँला र? अहिलेसम्म त मेरो क्याम्पस भर्ना भएको पनि छैन, म जिन्दगीमा अगाडि बढेको पनि छैन। उता पूर्णिमासँग कुरा गरिसकेपछि मलाई मनमा एक खालको चिसो पसेको थियो। ऊ कहाँ आएर कुरा गरिरहेकी थिए, त्यो केटो मान्छे को थियो, के थियो परिस्थिति, मलाई के पनि थाहा छैन। म जान चाहन्थेँ, सर्टिफिकेट लिन भए पनि बहाना गरेर विद्यालयसम्म पुग्न चाहन्थेँ, उसलाई एकचोटि भेट्न चाहन्थेँ। बरु गाउँमा नजाँदौ, उसले नाइज भन्ने।
म गाउँमा नहुँदा उसलाई साह्रै सहज भएको छ रे। यो कुरालाई म कसरी बुझाउँ मलाई थाहा छैन, तर मलाई बहुत चिन्ता भने परिरहेको थियो। रामदालाई फोन आएको रहेछ, मिठो मिठो पकवानहरू पकाउनु पर्ने। बँदेल आएको छ रे गाउँबाट। बँदेलको मासु आज पाक्नेवाला थियो। लोकल कुखुरा आएको छ रे गाउँबाट, त्यसको झोल बन्नेवाला थियो। खसीको पक्कुको छुट्टै चाह राखेकी छ रे छिसीले। अनि ऊ आफ्ना साथीहरू पनि लिएर आउँछ रे। घरको साज सज्जामा विशेष ध्यान दिन भनेकी छ। उसको कोठा त चौपट्टै राम्रो हुनु पर्यो रे, अनि बास्नादार पनि। मेरा साथीहरू आउँदैछन्, बैठक कोठा झकिझकाउ हुनु पर्यो, उसको आदेश छ। यत्रो चिज म कसरी एक्लै भ्याउँछु होला, रामदाई फतफताउँदै थिए। म छु त दाई, म सघाइहाल्छु नि। छस् त, देखेको छैनस् अगाडि ढुङ्गा पाछेको ठाउँमा साना साना बुरबुर झारहरू उक्लिरहेका छन्। तेरो काम पहिला त्यो सफा गर्नु हो। छिसीका साथीहरूभित्र छिर्दाखेरि एउटा झार बोट पनि देखिहाल्यो भने पहिला पहिला पनि कति धेरै रिसाउँथ्यो। बर्खा मासमा त उसले आफ्ना साथीहरू ल्याउँदै ल्याउँदैनथे। जति उखेले पनि झार बढिहाल्छ। कति धेरै कुरा गर्छन्, अनेक थरीका साथी छन्। को साथीको घर छ र मेरो जस्तो फोहोरी, उसको सधैँभरिको गुनासो हुन्थ्यो। म एकजना भान्सामै मलाई ठिक्क हुन्थ्यो। माली सधैँभरि आउँथ्यो, तर साह्रै अल्छी मालीहरू परेका थिए। साउ साउनीको आफ्नै काममा व्यस्तता हुन्थ्यो, उनीहरू भ्याउँदैनथे अथवा गर्दैनथे। प्रमोद बाबु उसको घरमा कहिल्यै बास हुन्न। काम गर्ने अरू मान्छे राखेर पनि नहेरेको होइन साउ साउनीले, तर जति धेरै मान्छे उति कम काम, जति भाँडो उति चुपुर्को भयो भनेर हटाइदिए। गाह्रो छ नि, धेरै ढिला नगर्नु, त तेरो काम सक्का, यदि भ्याइस् भने मलाई पनि सघाउनु। बिर्खे आएर फेरि अहिले फुइँ लाउन थाल्छ, त्यसको 10 थरी कुरो सुन्नुभन्दा त फटाफट हामी आफ्नो काम गरिहालौँ। मलाई त फिट्टिकै मन पर्दैन बाबु त्यो बिर्खे, कस्तो रिस उठ्छ, के गर्ने? साउ साउनीको प्रिय सबभन्दा उही छ। त्यस्तो होइन रामदाई, त्यसरी नबुझ्नुहोस् न। बिर्खे दाईले धेरै समय साउ र साउनीसँग बिताउन पाउँछन्, उनी गाडीमै हुन्छन्, गफ सुन्न पाउँछन्, बोली मिसाउन पाउँछन्, साउ र साउनीको जिन्दगीमा के भइरहेको छ हल्का फुल्का थाहा पाउँछन्। ड्राइभरले जति हामीलाई थाहा हुँदैन निजी कुराहरू, सायद निजी कुरा बढी थाहा भएर, आफ्ना आन्तरिक कुराहरूको बारेमा उसलाई विशेष थाहा भएर उसलाई विशेष प्राथमिकताका साथ राखिएको पनि हुनसक्छ नि त दाइ। तपाईँलाई जति माया गर्छ तपाईँकी छिसीले, त्यति माया त बिर्खेलाई गरेको मैले कहिले देखिनँ। तपाईँले जति मन पराउँछ तपाईँको छिसीले, त्यति मैले बिर्खेलाई मन पराएको, उसँग कुरा गरेको, उसलाई समय दिएको, उसलाई महत्त्व दिएको त मैले कतै पनि देखेको छैन। त्यसैले आफ्नो काम गर्ने हो, आफ्नो कर्तव्य गर्ने हो। अघि मलाई सम्झाउनु भएको होइन, आफ्नो इमान्दारिताले गर्ने हो आफ्नो काम, बाँकी भगवानको हातमा। हामी दुईजनाको कुरा सिद्धिन नपाउँदै फेरि फोनको घन्टी बज्यो। दौडेर रामदाई गए र उठाए। ए हस् हस् ए भनेर तल झरे। दिक्क मान्दै थिए। एउटा ठुलो परातभरि राँगाको सुकुटी बनाइदिनु पर्यो रे, त्यो पनि मस्त तारेर साँधेर। अनि अन्डाको पकौडा पनि भनेकी छ। कसरी भ्याउनु मैले? हेर त मासुका कति धेरै परिकार। बहुत सोखिन चाहिँ खाने उसले केही होइन, उसले खाने भए त म दिनदिनै बनाइदिन्थेँ, सबै अरूलाई खुवाउनु हो बुझिस्। साथी पनि एक से एक छन्, लाजै नभएकाहरू, कति धेरै खानुपर्ने यिनीहरूलाई। मलाई हाँस पनि उठ्यो, किन रिसाएको दाइ, बनाउनु पर्यो पकाउनु पर्यो एक्लै पर्यो भनेर हो, म सघाइहाल्छु नि तपाईँलाई, म मेरो काम गर्छु, बरु भन्नुहोस् कहाँ कहाँ मैले काम गर्नुपर्छ। तैँले त पहिला गएर बाहिरको प्रवेशद्वारलाई राम्रो बनाइदिए, छेउछेउमा भएका क्यारीहरूलाई राम्रोसँग झारू खेल्दे। धेरै ठुल्ठुला भएका छैनन्, साना साना बुर्रो उम्रेका झारहरू फटाफट सिद्धिहाल्छ। बरन्डाका फुलका पातहरू पुछिदिए, फुलहरू यसो पानीसानी छम्किदिए। उसको कोठा सफा गरिदिए अनि उसले के जाति हो बास्नादार छर्किन्छ नि, त्यो पनि छर्किदिए। उसको कोठा र बरन्डा चाहिँ सफा हुनुपर्छ। सायद बरन्डैमा बस्छन् उसका साथीहरू। बैठक कोठा पनि झकी झकाउ बनेकी छ, अलिकति सजाइदिनु पर्ला। सजाउनु पनि फुलले सजाउने हो, बगैँचाबाट टिपेर ल्याएर सजाउने जसरी फुल फुलेकै छैनन्। अब साउसाउनी आउँछन्, जे भन्छन् त्यही गरौँला। म चाहिँ भान्सातिर लागेँ, त आफ्नो काम गर, तर सफा सुग्घरीको जिम्मा चाहिँ तेरै हो। बैठक कोठाको सफा सुग्घर, तल ओर्लिने उक्लिने ठाउँको सफा सुग्घर अनि भर्याङ पनि। यसो बोट बिरुवामा पहेँला पात आएका रहेछन् भने निकाल्नु, धुलो लागेको रहेछ भने पुछ्नु। त्यति राम्रोसँग गरिस् भने धन्य सघाउँछस् न भान्सामा भन्दै रामदाई भान्सातिर लागे। मैले पनि रामदाईले अराए बमोजिम सबै गरेँ। वरिपरिका झारहरू सबै निकालेँ, सफा सुग्घर टलक्क भित्र छिर्ने ठुलो ढोकामा दुईटा कलशहरू पनि सजाएँ। कलशहरू मात्रै होइन, उनीहरूको अचम्मको परम्परा थियो। खै कस्तो खालको धूप बाल्थे उनीहरू, मलाई त धुवार आएर बस्न सक्दैनथे। त्यो धूप बाल्दिहाल भन्न थाले। यत्रो एक माना जति धुलो लिएर धूप बालिदिएँ। यस्तै यस्तै के के बास्नादार छर्थे उसले कोठाभित्र। सबै कुरा मिलाइदिएँ, यताउता जताततै टिलिक्क बनाएँ। बगैँचामा गएँ, ढकमक्कै फुलहरू फुलेका त थिए, चुडेर सबै खर्च गर्न मन लागेन। त्यसबाहेक कहिले कसैको साजसज्जाको काम गरेको भए पो, मलाई सजाउन आउने भए पो। मैले केही गरिनँ, सिधै रामदाईसँग गएँ। प्याज काट्दिन थालेँ, गोलभेडा काट्दिन थालेँ, खुर्सानीहरू काट्दिन थालेँ, बेसन घोल्न थालेँ। यस्तै यस्तै कामहरू हुन थालिरहेका थिए। रामदाईलाई अर्को तनाव थियो, यो त छोरीको माग थियो, बाबुआमाको माग छुट्टै हुने होला। बाबुआमा के खाने हुन् कुन्नी, कहिलेकाहीँ त उनीहरू तोम्बा पनि खान्थे। बाबाआमाले तोम्बा मागे भने के गरी गर्ने होला। एक्लै गाह्रो भएको थियो। गाह्रो भएको छ है रामदाई। अनि एउटा सुत्ने ओछ्यान त खाली नै छ त, भान्सामा अर्को मान्छे भन्नुहोस् न ल्याउनलाई। मैले त्यसै भनेको थिएँ। आ जति भाँडो उति चुपुर्को बाबु, गाह्रो हुन्छ, एकदमै धेरै नै गाह्रो हुन्छ। एक त मलाई काम अराउन गाह्रो, अर्को साउसाउनीले काम चित्त नबुझाएर गाह्रो। दुईजना एउटै काम गर्ने भएपछि हान थाप हुने रहेछ कामको पनि। अह, दिक्क लाग्यो मलाई। तँ छस् त आफ्नो काम सकाएर मलाई सघाउन आएकै छस्, हुन्छ म सकेसम्म सघाउँला। यसरी गफ गर्दै गर्दै उसले माग गरेका सबै कुराहरू पकाउन खोजिरहेका थिए रामदाई। फटाफट फटाफट फटाफट। रामदाईको हात पनि कति छिटो चल्ने हो। उनलाई उनकी छिसीको मात्रै पिर थिएन, आफ्ना मालिक र मालिकनीको पनि पिर थियो। उनीहरूलाई पनि त बेलुका घर आएर केही खानुपर्ने थियो होला। उनीहरूको पनि यस्तै किसिमको माग भयो भने त्यसको लागि पनि त मैले समय छुट्याउनुपर्छ। उनले पूर्ण मानसिक तयारीका साथ आफ्ना दुवै हात, आँखा, दिमाग सँगै चलाइरहेका थिए। म भने दङ्ग परिरहेको थिएँ यो घरमा आएदेखि। यो घरमा पाक्ने खानेकुरा एउटा दुईटा तिनटा मात्रै हो र कहिलेकाहीँ त औँलामा गन्नै नसकिने। स्वादिष्ट यति मानौ रामदाईको हातमा जादु छ। मासुका परिकारहरू कहिल्यै पनि टुटेनन्, अनेक थरीका मासु। मलाई पनि बहुत मजा आइरहेको थियो। मनमा केही दुःख थियो, पीडा थियो, दुखाइ थियो आमालाई सम्झेर। त्यही पनि आज पूर्णिमासँग कुरा गरिसकेपछि मेरो मन पनि हल्का भइरहेको थियो। उसले मेरो आमाको ख्याल राखिरहेकी रहेछ मेरो अनुपस्थितिमा। जबसम्म ऊ त्यो घरमा थिए मेरो आमालाई अन्याय हुन दिँदैनथे। मेरो आमाको दुःख सुख सोधिदिने मान्छे कोही थियो अब। त्यो कुराले पनि मलाई ढुक्क बनायो। म भने रामदाईसँग एउटा भाँडोमा एक चौटा एक चौटा एक चौटा माग्दै उनलाई सघाउँदै खुब खानेकुराको मजा लिइरहेको थिएँ। कति लोभी छस् केटा त, असाध्यै धेरै लोभ गर्छस् खानेकुरामा। मैले नि पक्क भन्दै, जिन्दगीमा यस्ता खानेकुरा त कहाँ देखाएको थिएँ र दाइ मैले। जति नै मिठा खानेकुरा खाए पनि आमाले पिसेर दिएको टिमुर, नुन खुर्सानी र लसुनको अचार चाहिँ खुब याद आउँछ रामदाई। मेरा आँखा भरिए है, आमाको हातै, आमाको साथै, आमाको हरेक चिज प्यारो भन्छन् बाबु। खै आफूले त महसुसै गर्न पाइएन होला त नि। यत्रा पकवान बिर्साउने तेरो आमाको लसुन नुन खुर्सानी टिमुरको अचार साह्रै मिठो थियो होला बाबु।
मलाई सिकाइदेन, म त्यसै गरी बनाउँछु, कहिलेकाहीँ तँलाई खान मन लाग्यो भने। रामदाईले भनेको कुरा मेरो मनमा चस्सो भिज्यो है। जति नै अनेक थरी स्वादका खानेकुरा भए पनि बेला बेलामा मेरो जिब्रोलाई आमाले बनाएको त्यो टिमुर, लसुन, खुर्सानी, नुनको अचार खुबै याद आउँथ्यो। आमा बिनाको जिन्दगी अलिकति खल्लो भएको थियो। आमाप्रति मेरो कर्तव्य पनि थियो। आमाले मलाई जन्माइन्, हुर्काइन्, कति कष्ट दुःख सहेकी छन्। म पुरुष भएको हुनाले महिलाका सबै दुःखहरू, सबै कष्ट र भावनाहरूलाई त बुझ्न सक्दिनँ थिएँ पक्कै पनि। मेरो उमेर पनि त्यति गहिरिएर सोच्ने थिएन त्यो बेला। तर पनि यो आमालाई चाहिँ मैले सुख दिनुपर्छ, आमाले पनि शान्ति र सुखको सास फेर्न पाउनुपर्छ जस्तो लाग्थ्यो। पूर्णिमा त खैर मेरी हो, जसै गरी पनि मेरी हो। उसकै इच्छाले त म यहाँसम्म आएको छु। मलाई ढक्क मनभरि माया फुलेको आभास हुन्थ्यो उसको। एकदमै धेरै माया लाग्थ्यो। म भेट्न पनि असाध्यै आतुर थिएँ। फेरि फोनको अपुरो अधुरो कुराकानीले मेरो मन दुखायो। पाकेका खानेकुराहरू पालैपालो अर्को सानो भाँडोमा हाल्दे केटा, लगेर टेबलमा सजाइदिए। उनले मलाई अराएका थिए। मैले सकि नसकी पाकेका खानेकुराहरू एउटै भाँडोमा कोचेछु। उनी रिसाउँदै थिए, यत्रो धेरै त कहाँ दिन हुन्छ त बाबु, कतिचोटि माग्छन्, रातैभरि यही खानेकुराले पुर्याउनुपर्छ, थोरै थोरै दिनुपर्छ, खेर पनि कति धेरै फाल्छन् यी सम्पन्न परिवारका बिग्रेका भत्केका छोरछोरीहरू, खानेकुराको मतलबै छैन। मैले प्वाक्क भनिदिएँ, त्यस्तो नभन्न, सबैजनाले तैँले जस्तो दुःख पाउनु पर्ने हो र? होइन नि बाबु, कसैको त जन्मिँदै भाग्य बलियो हुन्छ। यी भाग्य बलियो जन्मेका मान्छेहरू, उनीहरूको भागमा परेको यो सुख, यो वैभव। म केही बोलिनँ। रामदाईले मलाई सिकाइदिए, थोरै थोरै सानो सानो कचौराहरूमा थोरै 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 हाल्ने अनि टेबलमा लगेर राख्ने। कचौरा पनि गाउँमा पाइने जस्ता स्टिलका कचौरा थिएनन्, सिसाका कचौरा, कुनै सेता सेता देखिने खै के के का हुन् के के का हुन् कचौरा। त्यो बेला त म के पनि चिन्दिनँ थिएँ। कालो, गोरो, निलो, पहेँलो, मलाई केही याद हुन्न थियो। कुन कालोको महत्त्व के हो, कुन पहेँलोको महत्त्व के हो। उनी खुब सिकाउन खोज्थे मलाई, तर मलाई कहिल्यै ध्यान गएन यस्ता कुराहरूमा। उनले सिकाए बमोजिम हरेक तरिकाका खानेकुराहरू थोरै थोरै पस्किएर मैले टेबलमा लगेर सजाइदिएँ। खै तुम्बा खान खोज्ने हुन् कि? अरे केटीहरूले पनि तुम्बा खान्छन् र? मैले उनलाई सोधेको थिएँ। खान्छन् नि कहिलेकाहीँ। अनि बाआमाले केही भन्दैनन्? बाआमालाई थाहा भए पो, जातैले पाएको हातैले खाएको, खान्छन् उनीहरूले त। अनि तिमी खान्छौ कि खाँदैनौ दाइ? अब बिउजेदेखि राति ननिदाउन्जेलसम्म सेवामा खटिनुपर्छ, कति बेला तुम्बा खानु कति बेला छ्याङ खानु, पाए त खान हुन्थ्यो नि। मलाई भने छ्याङको कुनै रहर थिएन। छ्याङ त मेरी आमा पनि बनाउँथिन् म सानो हुँदा। छ्याङ बनाएर बेच्ने गरेको, रक्सी बनाएर बेच्ने गरेको मलाई थाहा छ। मलाई हुर्काउन, पढाउन र यत्तिको बनाउन मेरी आमाले कुनै कसर बाँकी राखेकी छैनन्। उनले सकेको, उनको बर्कत र उनको शरीर ताकतले भ्याए जति उनले सबै गरेकी थिइन्। तर आजको दिनसम्म मेरो मुखमा तुम्बा, छ्याङ, रक्सी भन्ने परेको थिएन। जातैले पाएको र हातैले खाएको मलाई पनि भन्थे साथीहरूले, म मतवाली, जातै जाँड रक्सी खाने जात। त्यही भएर उसकी आमाले पनि मलाई भान्सामा जान दिन्न थिइन् होला। तर म भने साह्रै चोखो थिएँ, चोखो। आजसम्म मुखमा तुम्बा, छ्याङ, रक्सी के पनि नपरेको, असाध्यै धेरै चोखो थिएँ। तर म पूर्णिमाको प्रेममा भने जुठिएको थिएँ। त्यही एउटा लत थियो, त्यही एउटा नसा थियो जुन मैले सेवन गर्थेँ, उसको ओठ थियो। मैले फेरि उसैलाई सम्झेँ। उसकी आमा भने मलाई घरभित्र छिराउन पनि मन पराउँदैन थिइन्। उनकी छोरी सधैँभरि मेरो ओठमा माया गर न, मलाई माया गर न, मलाई अँगालोमा कस न भनिरहन्थिन्। कतिपटक जुठ्याएको छु मैले आफ्ना ओठहरू प्रेममा समर्पित हुँदा। ओइ कता हराइस, फटाफट हात चला।
रामदाई पकाउनमै व्यस्त थिए। उनले सिकाइदिएका थिए, यसरी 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 राखेर टेबलमा सजाइदिए। मैले पनि फटाफट सिसाका भाँडा, जे जे भाँडा भेटिन्छन् साना साना भाँडाहरूमा लग्दै राख्दै लग्दै राख्दै गरेको थिएँ। अन्त्यमा माथिबाट धनियाँ हालिदिनु मेरो काम थियो। काँक्रा, गाजर, प्याज काट्नु पनि मेरै काम थियो। मुला पनि अनेक थरीका देखेको थिएँ मैले काठमाडौँ आएर। च्याठिँदै एउटा आवाज भान्सा कोठाभित्र आयो, रामु! रामदाईकै छिसी थिए। के भयो? कस्तो भाँडामा पस्केको? के गरेको तिमीले? मेरो साथीहरूको अगाडि मेरो बेइज्जत हुन्न? म त यसो टेबल हेर्छु, सब साथीहरूलाई माथि पठाएको छु मैले। नगर न, हाम्रा भाँडाकुँडा कहाँ गएर? यसो रामदाई दौडादौड बैठक कोठामा गएर टेबल हेरे। के गरेको बाबु? दाई, तिमीले जे भन्यौ मैले त्यही गरेँ। मैले बिर्सेको, तँलाई के नै थाहा छ र यहाँको चालचलनको बारेमा? यी भाँडाहरू मान्छेहरूको अगाडि देखिँदैनन्। हेर्न यहाँ बुट्टा भरिएका, कुदिएका यस्ता भाँडाहरूमा पो हालेर दिनुपर्छ त। भन्नु पर्थ्यो नि त बुढा, मैले त्यसै भनेको थिएँ। त्यति बुढो पनि भइसकेका छैन है। हुन पनि रामदाई त्यति बुढा होइनन्, तर पनि मलाई उनीसँग साह्रै सहज हुन्थ्यो। उनी पनि कति प्रेमले बाबु भन्थे, बाउले भनेकै जसरी। त्यसैले पनि होला रामदाई मलाई असाध्यै धेरै आत्मीय लाग्थ्यो। बातै पछि बाबु यसो नगर, बाबु त्यसो नगर, जसरी मेरी आमाले सम्झाउँथिन्, जसरी मेरी आमाले मार्गनिर्देशन गर्थिन्, त्यसै गरी रामदाईले पनि गरे। उनकी छिसीकै अगाडि भनेका थिए, यसैलाई काम अराएको थिएँ, यसले बिगारेछ, चिनेन होला, म सिकाइदिन्छु। तिमी जाऊ न, तिमी तिम्रो साथीहरूलाई भुलाउँदै फकाउँदै गर, म एकैछिनमा भाँडाहरूको परिवर्तन गरिहाल्छु है। ल ल, यस्तो भाँडामा पनि पस्किएर टेबलमा राखिदिने हो त, के सोध्छन् मेरा साथीहरूले? तिमीले पनि त याद गर्नुपर्छ। मलाई फेरि त्यही प्याउली पर्दै आवाजमा घुर्क्याउँदै माथितिर गई। मेरो त कनपारेका रौँ ठाडा ठाडा भए, जिउभरि काँडा उम्रे। कस्तो मनै परेन। मलाई मन पर्दैन थियो ऊ प्याउली परेको, पटक्कै मन पर्दैन थियो। कसैको प्याउलीपनमा यदि म सहज थिएँ भने त्यो पूर्णिमा नै थिए। मलाई दिपाले त्यसरी प्याउलेर घुर्क्याएर बोलेको पटक्कै मन पर्दैन थियो। सामान्य तरिकाले बोले भइहाल्यो नि जस्तो लाग्थ्यो मनमा नै। तर मैले यो कहिल्यै जताइन पनि, बताइन पनि, म सक्दैन थिएँ पनि। मेरो बाध्यता थियो त्यहाँनिर, अथवा मेरो स्वार्थ, दुइटै कुरा। पहिला मैले त्यसरी बुझेको थिइनँ। मेरो उमेर, मेरो सोच, मेरो अपरिपक्वताले पनि सायद हुन सक्छ। तर विगतलाई फर्केर हेर्ने हो भने मलाई उसको प्याउलीपन पटक्कै मन पर्दैन थियो। मलाई रिस उठ्थ्यो। स्वार्थ यो कुरामा यदि म उसँग रिसाएँ भने, उसले मलाई यो घरबाट धपाइदिए भने मेरो जाने ठाउँ कहीँ पनि थिएन। त्यसैले म पटक पटक आफ्नो धरातललाई सम्झिरहन्थेँ र उसका यस्ता प्याउलीपन, घुर्की धम्की सहिरहेको थिएँ मन पराए जसरी। म त्यो प्याउलीपन, घुर्की सबै चिजमा सहज छु है, तैँले घुर्काउन पाउँछस्, तैँले मसँग प्याउलिन पाउँछस् भन्ने अधिकार दिए जसरी। तर भित्रभित्रै भने मलाई त्यो कुरा स्वीकार्य नै थिएन। बाध्यता भन्ने पनि यस्तो चिज हुँदो रहेछ, जुन बाध्यताको जिन्दगी धेरै कम मान्छेहरूले बाँच्छन् अथवा धेरै मान्छेहरूले बाँच्छन्। जसले बाँचेको छ उसैले बुझ्न सक्छ, जसले यो जिन्दगी बाँचेको नै छैन उसको कल्पनामा यी चिजहरू हुँदैन। र त्यस्तो जिन्दगी नबाँचेका मान्छेहरू दिपा जस्तै हुन्छन्। अर्को मान्छेले उनीहरूका प्याउलीपन, घुर्की, धम्की, उनीहरूका आदेशहरू सबै सहिदिनु पर्ने, उनीहरूको अधीन, उनीहरूको स्वामित्वमा भएका मान्छेहरू हामी। उनीहरूले पैसा दिएर राखेका हामीलाई, उनीहरूले हाम्रो समय किनेका, यस्तो व्यवहार गर्छन्। उनीहरूले मान्छे नै किनेका छन्, जिन्दगी नै किनेका छन्, हरेक भावनाहरू पनि किनेका छन्। त्यस्तो हुँदैन नि। भाव त एकदमै स्वतन्त्र हुन्छ, स्वच्छन्द हुन्छ। भाव जसलाई दिन मन लाग्यो लाग्यो, भाव जसको लागि आयो आयो। भावलाई पैसाले किनेर किन्न सकिन्छ र? सकिँदैन नि। म फटाफट उसले भनेकै कचौराहरूमा खानेकुराहरू सार्न थालेँ। माथिबाट धनियाँ छर्किसकेको थियो, फेरि तल झऱ्यो। रामदाईले फेरि माथिबाट धनियाँ छर्नको लागि आदेश दिए। तैँले देख्दैनस्? हेर त माथि घरमा झन्डा फहरिरहेको छ रङ्गीचङ्गी।
अनि उनीहरूका आफ्नै भाँडाकुँडा, आफ्नै रीतिरिवाज। यस्ता भाँडाकुँडामा दियो भने त जात मात्रै होइन, इज्जतै जान्छ उनीहरूको। ए, उनीहरूका विशेष किसिमका भाँडाकुँडा हुँदा रहेछन् र ती भाँडाकुँडाले नै उनीहरूको प्रतिनिधित्व गर्दो रहेछ, उनीहरू को हुन् भनेर देखाउँदो रहेछ, दर्शाउँदो रहेछ। मलाई के थाहा बिचारो, मलाई के थाहा। चारवटा भाँडा, एउटा कराई, एउटा कसौटी, दुईटा थाल, त्यही देखेर हुर्केको म। त्यसमा थप भाँडाकुँडा, पन्यु र डाडु थियो होला। त्यसमा त धेरै भाँडा मेरो घरमा थिएनन्। म कस्तो परिस्थिति अवस्थाबाट आएको कसले बुझ्न सक्थ्यो र? मैले मेरो परिस्थिति र अवस्था म बाहेक अरू कसैलाई बुझाउनै सक्दैनथेँ। उनीहरूको कल्पनामा पनि नहटाउने वास्तविकता थियो मेरो। त्यहाँ मेरो वास्तविकता र यथार्थ बोलेर कामै थिएन। ए हो, मलाई सिकाइदिनु नि रामदाई, म सघाइहाल्छु नि। रामदाईले पनि माया गर्दै भने, बाहिरको सबै काम भ्याएर आफ्नो सर्वस्व काम सिद्ध्याएर पनि मलाई सघाउन आएको। यो केटो साह्रै ज्ञानी छ, त धेरै माथि पुग्छस्। हुन पनि त हो, आफूलाई सहज भयो भने मान्छेले प्रशंसाका पुलहरू, प्रशंसाका शब्दहरू यत्तिकै खर्चिदिन्छ। जसलाई पनि कामै प्यारो त हो। म मेरो काममै रनभुल्ल भएको भए रामदाई त्यति खुसी हुने थिएनन् होला। तर मैले मेरो काम भ्याएर पनि उनको काम सघाइदिन आएको थिएँ। जसलाई पनि कामै प्यारो, जसले पनि आफ्नो सहजता नै खोज्ने हो। यो मानवीय गुण हो। यसमा फुरुङ्ग हुनुपर्ने, ओहो म त साह्रै राम्रो रहेछु सोच्नुपर्ने पनि कुनै कारण थिएन। रामदाईले मलाई प्रशंसा गरे, म खुसी भइदिएँ। तर भित्रभित्रै धेरै कुराहरू बुझ्ने मौका पाइरहेको थिएँ। तर म अपरिपक्व थिएँ। त्यो अपरिपक्वतामा उसले आफूबाट स्वार्थ खोजेको छ, सहजता खोजेको छ कि निस्वार्थ रूपमा माया गरिरहेको छ, यो दुईटा कुराको भिन्नता छुट्याउन सक्ने क्षमता भने नहुँदो रहेछ। रामदाईकी छिसी तल आए। मेरो हात तान्दै मलाई माथितिर जानको लागि इसारा गर्न थाले। मलाई असहज भइरहेको थियो, तर मैले देखाइरहेको थिइनँ। किन यसो गर्दैछ यसले, कस्तो खालकी केटी होला, यो त दिन प्रतिदिन हद बिर्सिँदैछ। मलाई पटक्कै सहज भएन। रामदाईले पनि उसका गतिविधि हेरि नै रहेका थिए। माथि आउन, काम छ के? रामु, ऊ माथि छ है। राम दाईसँग ऊ अनुमति माग्दै थिए। रामदाईले चाहन्थे नलैजा माथि, किन लानु पर्यो, खुरुको यहीँ बस्छ, काम गर्छ। घरमा काम गर्न आएको मान्छेलाई त्यति धेरै टाउकोमा टेकाउनु जरुरी छैन। तर रामदाईले भन्न सकेनन्। आफ्नो मालिकनीको अगाडि उनले के नै बोल्न सक्थे र बिचरा। रामदाईको व्यवस्था पनि देखेँ मैले। मेरो असहजता पनि सायद रामदाईले बुझ्यो होलान्। हामी एकअर्कालाई पढ्न सक्ने भइसकेका थियौँ, तर बोल्न सक्ने हिम्मत हामी दुवैजनामा थिएन। उसले माथि लिएर गई मलाई, यसरी लिएर गई मानौ उसको स्वामित्वमा भएको कुनै वस्तु हुँ म, कुनै चिज हुँ म। ऊ आफ्नो अधिकार जमाउँदै थिए, उसको अधिकारमा भएको, उसको स्वामित्वमा भएको उसको चिज, जसलाई ऊ जसरी पनि देखाउन सक्थे, चिनाउन सक्थे अरूहरूको माझ। मलाई साह्रै असहज भयो। एकजना केटी मान्छेको आवाज आयो, ओहो यो मान्छे त कस्तो ह्यान्डसम रहेछ थाहा छ? अर्की केटी पक्कै बोलिदिए, हामीलाई त थेप्चो थेप्चो अनुहारहरू हेर्न बानी लागेको है, यो त साह्रै क्युट रहेछ, छेत्री बाहुनहरू साह्रै राम्रा हुन्छ। म छेत्री बाहुन थिइनँ, म मतवाली थिएँ रे। पूर्णिमाकी आमाले म भान्साभित्र जाँदा पनि कत्रो हङ्गामा गरेर गाली गरेकी थिइन् छोरीलाई। छेत्रीको भान्सामा त म छिर्नै नमिल्ने अरे, कसरी म छेत्री बाहुन हुन सक्छु? तर हरेक मान्छेहरूले मलाई झट्ट देख्दा बित्तिकै छेत्री बाहुनै किन भन्थ्यो होला नै? मेरो मनमा प्रश्न धेरै पटक आयो र अहिले पनि आइ नै रहन्छ। मेरा बाउ मतवाली थिए होलान् र त म पनि मतवाली भएँ। मेरी आमा छेत्री थिइन्, त्यसैले म आमा गोता गएको थिएँ कि। म केही बोलिनँ त्यहाँ, किन बोल्नुपर्ने थियो र? मलाई उनीहरूका गतिविधि नै मन परेको थिएन। ऊ कस्तो राम्रो पढ्छ नि, सरकारी स्कुलमा, गाउँमा, त्यस्तो ठाउँमा, हामी त कल्पना पनि गर्न नसक्ने ठाउँमा पढेर पनि ऊ फर्स्ट डिभिजनबाट पास भएको छ। अनि उसको लक्ष्य पनि छ सरकारी अफिसमा काम गर्ने। एकदमै मेहनती छ यो केटो, हाम्रो ब्याच हो, हामी सँगैको।
हामी एउटै स्कुलमा पढेको भए हामी साथी भइसक्थ्यौँ होला। ऊ फरक ठाउँमा फरक स्कुलमा पढेको, तैपनि ऊ हाम्रो साथी जस्तै हो र हामी सबैजना सँगै रमाइलो गर्छौँ, सँगै उत्सव मनाउँछौँ। उसलाई पनि छुटाउनु हुँदैन, ऊ पनि हाम्रो साथी हो। जाऊ अब तिमी तयारी गर, हामी सबैजना सँगै बसेर खानुपर्छ अनि रमाइलो गर्नुपर्छ। उसले त्यही भनेर मलाई पठाएकी थिए। भर्याङबाट तल झर्दा झर्दै झट्ट दिमागमा आयो, ए ए ए, मेरो आमा छेत्री थिइन्, मेरो बाउ मतवाली थिए। मैले त धेरै कुराहरू बुझ्न पाएको रहेनछु। सायद त्यही भएर होला मेरो आमाले आफ्नो माइतीसँगको सम्बन्ध तोडेकी थिइन् जब मेरा बाउ बेपत्ता भए अरे। आफ्नो खुसीले मतवालीसँग आएकी थिइन् होला पक्कै पनि। मतवाली नै कतै गायब भइसकेपछि माइतीले सायद त्यही भएर हेला गरे होलान्। मेरो आमाको बारेमा जब दिमागमा कुराहरू चल्न थाले, मलाई मेरो आमाको फेरि माया लाग्यो। छ्या, कस्तो जिन्दगी दिएका मेरा बाउले। मलाई मेरो बाउदेखि घृणा लाग्यो त्यो बेलामा। एउटा छोरी मान्छेलाई कसैको घरबाट टपक्क टिपेर ल्याएर कति सपना देखाएको थिए होला। उनले आफ्नो घर छोडिन्, आफ्नो थर छोडिन्, आफ्नो सुख सयल वैभव जे थियो मेरो बाउको भन्दा मेरो आमाको माइतीमा धेरै नै थियो। राजकुमारी जस्तो अर्काकी छोरीलाई टपक्क टिपेर ल्याएर श्रीमती बनाउँछु भन्ने आश्वासन दिएर पेटमा बच्चा बोकाएर 1-1.5 वर्षको बच्चो छोडेर बेपत्ता भएको मान्छे बेपत्ता भइरहन मिल्छ र? त्यो अधिकार मेरो बाउलाई कसले दियो? मलाई एकदमै रिस उठ्यो। म जिन्दगीमा कहिले बाउसँग भेटेँ भने पनि मुखैनेर भन्नेछु, म तिमीलाई कहिल्यै माफ गर्दिनँ। तिमीले मेरो आमालाई मात्रै रुवाएनौ, तिमीले तिम्रो प्रेमलाई पनि थुकेका छौ, गाली गरेका छौ, अपमान तिरस्कार गरेका छौ, अवहेलना गरेका छौ। किन नबुझेको? एउटा छोरी मान्छेको जिन्दगीलाई तिमीले सिधै नर्क बनाइदियौ बाउ। म तिमीलाई कहिले माफ गर्दिनँ। म त्यही भन्ने थिएँ होला सायद। त्यही सोचिरहेको थिएँ। मलाई फेरि मेरो आमाको साह्रै माया लाग्यो। कति विवश, कति लाचार जिन्दगी बाँचिरहेकी छिन्। मेरो आमालाई पनि त राम्रो लाउने रहर होला है, राम्रो खाने रहर होला। यस्तो पनि त मान्छेहरूको जिन्दगी हुँदो रहेछ। यति थरीका खानेकुरा पनि त मान्छेहरूका भान्सामा पाक्दो रहेछन्। यस्तो राम्रो मान्छेहरूको घर हुने रहेछ। यति झिलिमिली, यति ढकमक्क मान्छेहरूको परिस्थिति हुँदो रहेछ। यति पुगिसरी पनि त मान्छेहरूलाई आउँदो रहेछ नि है। मेरो आमाले पनि त यो सबै चिज पाउनुपर्ने हो नि है। तर मेरो आमाको भाग्य किन त्यस्तो? मैले मेरो बाउलाई दोष दिइरहेँ। त्यस दिनदेखि झन् मलाई मेरो बाउप्रति असाध्यै घृणा लाग्यो। त्योभन्दा अगाडि मैले त्यसरी सोचेकै थिइनँ, बुझेकै थिइनँ। हरेक हरेक परिस्थितिहरूले मलाई नयाँ नयाँ कुराहरू सिकाइरहेका थिए। सायद परिपक्व हुँदै थिएँ म, उमेर पनि बढ्दै थियो, बुझ्ने पनि हुँदै थिएँ। अनेक परिस्थिति परिबन्धमा पढ्दै पढ्दै मैले बुझिरहेका थिएँ धेरै चिजहरू। तर मैले मेरो बाउको गल्ती, उनको गैर जिम्मेवारीपनलाई बुझ्ने मौका पाएँ। मेरो आमाको त्याग कति गहिरो छ, कति ठुलो छ, मेरो आमा कति महान छिन् बुझ्ने मौका पाएँ। उनलाई महान हुनु रहर थिएन, उनलाई महान हुनु बाध्यता थियो। त्यो बाध्यता मै थिएँ। त्यो पनि म असाध्यै छर्लङ्ग भएर बुझिरहेको थिएँ। मैले अब फेरि पनि बुझेको थिएँ, आमाप्रतिको कर्तव्य मैले बिर्सिनै हुँदैन। आमालाई धेरै समय त्यसरी अल्पत्र पारेर राख्नै हुँदैन। जसरी मैले आज मेरो बाउलाई घृणा गरिरहेको छु, मेरो आमालाई तलमाथि भयो भने सारा समाजले मलाई घृणा गर्नेछ। म आफूले आफूलाई पनि घृणा गर्नेछु। म झस्किएँ, खिन्न हुँदै भान्सामा गएँ। रामदाईले सोधे, के भयो, के हुनु थियो दाई? तपाईँको छिसीलाई के के हुन्छ हुन्छ? मैले पनि ढोकाबाट सुनिरहेको थिएँ बाबु, उसले केही नराम्रो भनेन। उसले त तँलाई प्रशंसा गरी तेरो आँट हौसलालाई सबै साथीहरूको अगाडि खुलेर चिनाएकी थिए। कति मेहनती छ यो केटो, मैले त काहीँ कतै खोट देखिनँ। कति मनकी सफा छे मेरी छिसी है, कति मनकी सफा, कति उदार। तँलाई पनि सँगै खानुपर्छ भनेकी छ। आजसम्म उसले कोही पनि घरमा काम गर्ने मान्छेलाई यसरी स्वागत गरेको, उदार मन गरेको देखेको थिएन। उसको कोठामा कोही छिरिहाल्यो भने नि कस्तो झपार्थे उसले त। म बाहेक अरू उसको कोठामा पनि छिर्न पाउँदैनथे। खाना लिएर गइहाले, ढोका ढकढक गरे भने पनि रिसाउँथे। उसको कोठा बाहिर सानो टेबल छ नि, देखेको छस्?
देखेको थिएँ मैले। माथि टेबल जस्तो तल सिसामा अनेक थरीका सजावटका चिजहरू सजाएर राखिएको थियो। त्यो उसकै लागि राखिएको। खाना लगेर पनि ट्याक्क उसको ढोका अगाडि टेबलमा राखिदिनु पर्थ्यो। ऊ आफू खुसी आएर लिएर भित्र जान्थे, जुठा भाँडा बाहिरै छोडिदिन्थे। त्यस्तो उसको परिपाटीमा आफ्नो बरन्डामा, आफ्नो कोठामा, आफ्ना साथी सङ्गतिहरूको माझमा तँलाई त्यति खुलेर चिनाउनु उसको उदार मन हो। यसलाई त तैँले खुसी मान्नुपर्छ, कृतज्ञ हुनुपर्छ। ओहो, कति राम्रो घर परिवार, कति राम्रो काम गर्ने ठाउँ पाएको छु मैले, कति राम्रा मान्छेहरू छन् यो घरमा भनेर बुझ्नुपर्छ र उसको सेवामा अझै त तल्लीन हुनुपर्छ। रामदाईले मलाई सम्झाए। रामदाईले सम्झाइसकेपछि मलाई उसले गरेका हरेक गतिविधिहरू सकारात्मकै लागे, तर म उसले त्यसरी तानेको, आफ्नो स्वामित्वको चिज हुँ भनेर अरूलाई देखाएको मन चाहिँ पराउँदैन थिएँ, साँच्चीकै पराउँदैन थिएँ। उनीहरू तल आए। रामदाईलाई आदेश थियो, छ्याङ पनि छानेर ल्याउनु, हामी थोरै थोरै चाख्छौँ। रामदाईलाई डर पनि थियो, मालिक मालिक नै आयो भने के भन्ने, साउसाउनीले मन पराएनन् भने के भन्ने सोच्दै थिए उनी। गर्ने कि नगर्ने, दिने कि नदिने अप्ठ्यारो मान्दै थिए। अघि पछिको कुरा अर्कै थियो। साउसाउनी घरमा आउँदैनथे। कता कता गएको मौकामा छिसीले बेला बेलामा यस्ता गतिविधिहरू गर्थे। रामदाईले पनि उसका गतिविधिहरूलाई साथ दिइदिन्थे, माया जो गर्थे। रामदाई डराएको देखेर म पनि डराएको थिएँ। मेरो अर्को मस्तिष्कले भन्यो, ओहो, म यो कहाँ रन्न भुल्लमा परिरहेको छु। मलाई त कति कुराको तयारी गर्नु थियो, क्याम्पस भर्ना भएकै छैन, यहाँ त छ्याङ रक्सी रमाइलो सुरु भइसक्यो त। यस्तो कुरामा म अल्झिएँ भने त मेरो लक्ष्य म पुग्नै सक्दिनँ, म लक्ष्यबाट भड्किन्छु। त्यसरी म मेरो लक्ष्य चाहिँ बिर्सिन हुँदैन। म जे नै भए पनि छ्याङ अथवा रक्सी चाहिँ खान्न। बरु रामदाईले खान खोजेछन् भने रामदाईलाई खान दिइदिन्छु। रामदाईको सम्पूर्ण काम म गर्छु। उनले जति मिठो पकाउन त के छेउछाउ गर्न पनि मलाई आउँदैन, तर उनले बनाएका खानेकुरा तताएर दिन त आउँछ। साउसाउनीहरू आएको बेला दुवैजना घरका सहयोगीहरू जाँडमा मातिएको देखे भने के भन्लान्, के विश्वास होला? खै त्यसबेला मेरो दिमागमा भगवान आएर बस्नुभएको थियो कि एकदमै सही मेरो दिमागमा कुरा चलेको थियो। मैले मनमा नै सोचेँ। उसका साथीहरू आए, रामदाईले सबै चिज दिँदै दिँदै थिए। पहिला भनिए जस्तै थोरै थोरै, ए फलान चिज त साह्रै मिठो रहेछ, सबभन्दा मन पराए रामदाईको राँगाको मासु। रामदाईले राँगाको मासुलाई बहुत टाइटसँग एकदमै कडा गरेर भुटेका थिए। अनि गोलभेडाको अचार लामो लामो पारेर अदुवा, लामो लामो पारेर लसुन गरेर गोलभेडाको अचारमा त्यो कडा गरेर भुटिएको राँगाको मासुलाई साँधी दिएका थिए। माथिबाट थोरै कागती पनि निचोरेर साह्रै मिठो भयो रे, ओहो भन्दै खाइरहेका थिए। तीमध्येमा खसीको मासु खाने त एकदमै कम थिए, तर छिसीले विशेष अनुरोधमा पकाउन लगाएको हुनाले ऊ भने मस्त खाइरहेकी थिए। तर याद गरिरहेँ मैले, उसका आँखा भान्सातिरै थिए, उसका आँखा मैतिरै थिए। उसका आँखाले मलाई खोजिरहेको देखेर म भने आफू उसका आँखाबाट आफूलाई बचाउन खोजिरहेको थिएँ, पर भाग्न खोजिरहेको थिएँ। झ्याप्पै प्रमोद तामाङ घरभित्र आयो। म डराएँ। म डराउँथेँ। उसको व्यक्तित्व नै अलिकति डरलाग्दो थियो। केटीहरू केटाहरू पनि अलिकति सतर्क भए। उनी आएर उल्टै नाच्न थाले। ए सन्तोष, छ्याङ छानेर लिएर आइज, उनको पहिलो वाक्य नै थियो। रामदाई बैठक कोठामै थिए। रामदाईका बहिनीहरू, रामदाईका भाइहरू, छिसीका साथीहरूलाई आतिथ्यताको कुनै कमी गर्न रामदाई चाहँदैनथे। सायद उनी वर्षौँदेखि यही गरिरहेका थिए। यो गर्नमा उनलाई रमाइलो पनि लाग्थ्यो। मैले पनि चुप्प लागेर लगेर रामदाईले छानेको छ्याङ दिइदिएँ। तँ चाहिँ खाने गरेको छैनस्? अह, मैले त आजसम्म चाखेको छैन। खाइदे खाइदे। अह, म त खाँदिनँ। खाइदे न खाइदे, मालिकले खाइदे भनेपछि। अह, तर म त्यो मुडमा थिएन। उनीहरू चाहिँ असाध्यै धेरै रमाइलो माहौलमा थिए। सायद आफ्नो बहिनीले एसएलसीमा ल्याएको नतिजाले पनि प्रमोदजीलाई रमाइलो गर्न मन लागेको थियो कि। एकछिनमा साउसाउनी आए। छोरीका साथीहरूसँगै बसेर रमाइलो गर्न थाले।
रामदाईले भाँडामा खानेकुराहरू लगेर थपिरहन्थे। मेरो काम भने भित्र खानेकुराहरू तताइदिनु, पालै पालो तयार गरिदिनु, ताकि रामदाईले बैठक कोठामा लैजान सकुन्। सबै घरभरिका मान्छेहरू रमाइलोमा थिए। रामदाईलाई रक्सी खान मन थियो, मलाई थाहा थियो। आज रक्सी खाइदिने विचारमा छु म। तर बिर्खे दाईलाई पनि मैले त्यहाँ देखेको थिइनँ। कहाँ गएछ यो बिर्खे, कसरी छुटेछ, सुत्न आउँछ कि आउँदैन, मेरो दिमागमा चाहिँ त्यही कुरा चलिरहेको थियो। बिर्खे भएको मलाई नि पटक्कै मन पर्दैन थियो, ठिकै भएछ नभएको। साउ साउनी एकछिनमा तिमीहरू रमाइलो गर है, छोराछोरीहरू, तिमीहरू सबैजनालाई बधाई छ। अब त तिमीहरू पनि ठुला भयो, हामीले रोकटोक गर्न कहाँ मिल्छ र। त्यति भनेर माथि उक्लिएका थिए। म भने भान्साको एउटा कुनाबाट सबै गतिविधिहरूलाई निहालिरहेको थिएँ। साउबा पछाडिको ढोकाबाट भित्र आए। मैले काम गरिरहेको देखेर मेरो कपाल मुसारेका थिए। खै उनको मनमा के चल्यो मलाई थाहा छैन। तैँले चाहिँ खाइनस्? अह, सबैजनाले खाएपछि खाना खान्छु। ए, आजसम्म खाएको छैनस् रक्सी? ए, मलाई त तोम्बा लागिसक्यो। म त गएँ सुत्न, मेरा छोराछोरीहरूलाई कुनै कमी नहोस् है बाबु। तँ पनि एसएलसी दिएको, तैँले पनि उत्सव त मनाउनु पर्ने हो। यी सबै केटाकेटीहरूलाई पठाइदिएपछि तँ पनि रामदाईसँग बसेर उत्सव मनाउनु है। हस्, उनी त्यति भनेर लागेका थिए। अलिकति गाह्रो थियो यो सबै कुराहरू पचाउन मलाई। साउले यसरी माया गरेको त मैले देखेको थिइनँ। पूर्णिमाकी आमा साह्रै कडा थिइन्। पूर्णिमाका बाउ प्राय घरमा बस्दैनथे। साउ साउनी हाम्रा उनीहरू थिए। यति धेरै मायालु भावले यसरी बोलेको त मलाई थाहा थिएन। खुसी लाग्यो। बाउआमा नै यति राम्रा छन्, त्यही भएर पनि होला छोरी पनि ज्ञानी छे, मान दिन्छे, माया गर्छे। उसले आफूलाई दिएको आफ्नोपन अनि महत्त्व सायद मलाई नराम्रो मान्नुपर्ने भन्दा पनि कृतज्ञ हुनुपर्ने भाग हो कि, कृतज्ञ हुनुपर्ने पाटो पो हो कि मेरो जिन्दगीको जस्तो पनि लाग्यो। अघिसम्म साह्रै अप्रिय लागिरहेको उसको व्यवहार अब उसको बाउले कपाल मुसारिसकेपछि चाहिँ चित्त बुझाएँ मैले, कृतज्ञ भएँ म। ए राम्रो मान्छेको परिवारमा सङ्गतमा छु म भने जस्तो लाग्यो। दिपा मलाई बाहिर बोलाइरहेकी थिए। उसलाई अलिअलि छ्याङ लागिसकेको थियो। उसको लरबरिदो आवाज, उसको रातो रातो गालाहरू झनै राता राता भइरहेका थिए। ऊ उताउली भइरहेकी थिए, उन्मादमा थिए। अचम्म त मलाई त्यो बेला लाग्यो जब उसका केटा साथी र केटी साथीहरू निष्फिक्र भएर एकअर्कालाई छोइरहेका थिए, माया गरिरहेका थिए। अचम्म लाग्यो मलाई। रामदाई पनि हाँस्दै थिए। उनले यी सबै गतिविधिहरूलाई मनोरञ्जनको रूपमा किन लिएका होलान्, मलाई मन पनि परेन। प्रमोदलाई पनि मैले त्यहाँ देखिनँ। अब बाबुआमा पनि नभएको, प्रमोद पनि नभएको, घरमा काम गर्ने मान्छेको उनीहरूको अगाडि के नै महत्त्व र जे मन लाग्यो त्यही गरिरहेका थिए। तर दिपा भने भित्रै आइरहेकी थिए, मसँग कुरा गर्न खोजिरहेकी थिए। म भने उसँग भागिरहेको थिएँ। मलाई डर पनि लागिरहेको थियो। ऊ खाएकी थिए। खाएको बेलामा होस गुमाएका मान्छेहरू धेरै देखेको थिएँ मैले गाउँमा। बाटोमै लडेका मान्छेहरू पनि नदेखेको होइन। हिँड्दा हिँड्दै भिरबाट झरेर मरेका मान्छेहरू पनि नदेखेको होइन। मलाई यो रक्सी जाँडप्रति असाध्यै वितृष्णा थियो, मलाई मन पर्दैन थियो अनेक गतिविधि मान्छेहरूका देखेका भएर। तर दिपा लरबरिँदै अवस्थामा मसँग गफ गर्न खोजिरहेकी थिए। तिमी आऊ न, तिमी पनि खाऊ न भनिरहेकी थिए। उसैले आफै पस्केर मलाई मासुका अनेक परिकारहरू दिए। म जबरजस्ती भए पनि खान थालेँ, तर साह्रै मिठो लाग्यो ती अनेक परिकारहरू मुखैमा बिलाउने। यति धेरै खुवाए उसले, मेरो पेट अब पचाउन सक्ने अवस्थामा पनि थिएन। ऊ छ्याङ खान पनि मलाई दबाब दिँदै थिए, खाऊ न, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, अब त हामी पनि ठुला भइसक्यौँ, एसएलसी पास गरिसकेका मान्छे पो हौँ त।
थोरै थोरै त हामीले पनि त हाम्रो जिन्दगी रमाइलो गरेर बाँच्न पाउनु पर्यो नि, होइन? उसको होइन भन्ने प्रश्नमा हो नि भनेर थप्ने पक्षमा म भने थिइनँ। आफूले आफूलाई बचाउन खोजिरहेँ। उसले मेरो पिछा गरिन। जबरजस्ती बाहिर लगेर गए। सबैजना नाच्न थाले। मलाई पनि नाच्न भनिरहेकी थिए। जिन्दगीमा कहिले ननाचेको म, जिन्दगीमा कहिले त्यस्तो माहौल नदेखेको म रनभुल्लमा थिएँ, हेरिरहेको थिएँ उनीहरूले रमाइलो गरेको, उनीहरूका गतिविधिहरू। रामदाईले मलाई आदेश दिएका थिए, केटाहरूको लागि छुट्टै कोठा तयार गरिदिनु, डसनाहरू ओछ्याएर तनाहरू लगाइदिनु। तर मलाई त्यो विषयमा जानकारी थिएन। मैले रामदाईको सहयोग माग्न खोजेको थिएँ। छोडिदेऊ न रामुलाई, म सिकाउँछु। उसले मलाई तान्दै माथि लिएर गए। मलाई डर पनि लाग्यो, आफ्नो छोरीलाई कस्तो छाडा छोड्या होला, आमाले त लगाम लगाउनु पर्थ्यो होला नि, सोचिरहेँ मनमा। उसले डसना यहाँ छ, सिरक यहाँ छ, तन्ना यहाँ छ भनेर सिकाइरहेकी थिए। मैले गरिरहेका काममा मलाई सघाइरहेकी थिए। मलाई यस्तो लागिरहेको थियो ऊ मैसँग हुन चाहन्छे। मलाई पूर्णिमाको धेरै याद आइरहेको थियो। ऊ पनि त यस्तै गर्थे, अनेक बहानाले मैसँग हुन खोजिरहन्थे। मलाई डर पनि थियो पूर्णिमाको ठाउँ अरू कसैले नलैजाओस्। मलाई डर पनि थियो दिपा मेरो नजिकमा नआओस्। म पूर्णिमाको ठाउँ अरू कसैलाई दिन सक्ने मनस्थितिमा त थिइनँ, तर पनि परिस्थिति यस्तो हुँदै गइरहेको थियो, मलाई मन परिरहेकै थिएन। तर उसलाई भने यो माहौल एकदम मन परिरहेको थियो अरे। उसले भनिरहेको थिए, कस्तो रमाइलो है, तिमी र म मात्रै छौँ। ऊ लरबर्याउँदै बोलिरहन्थे आफ्नो जिब्रोलाई। म भने चुप लाएर बस्दै हुन्थ्यो जस्तो लाग्थ्यो। म ओछ्यान लगाउँथेँ, ऊ डङडङ्ग सुत्दिन्थे। फेरि म अर्को ठाउँमा लगाउँथेँ, अर्को ठाउँमा पनि ऊ सुत्दिन्थे। त्यस्तै गरिरहेको थिएँ। उसको कोठामा पनि भुइँमा ओछ्यान लगाइदिन भने भुइँमा पनि मैले ओछ्यान लगाइदिएँ। त्यति धेरै केटी मान्छेहरू खाटमा मात्रै अट्ने कुरा हुँदैन थियो। बरन्डामा पनि लगाइदेऊ न उसले भनेकी थिए। बरन्डाको आधा भागमा पनि मैले ओछ्यान लगाइदिएँ। जगभरि पानी अनि एउटा भाँडो उसले आग्रह गरेकी थिए। मैले जगभरि पानी दुइटै कोठामा राखिदिएँ र एक एकवटा भाँडो दुइटै कोठामा राखिदिएँ। केटीहरूले बान्ता गऱ्यो भने त बिजोग हुन्छ नि। ऊ हाँस्दै पनि थिए। उसको जिब्रो लरबरिरहेको थियो, लरबरिरहेको थियो। उसको ज्यान, उसका पाइलाहरू धङधङिरहेका थिए। तर ऊ मलाई छोडिरहेकै थिएन। ऊ मलाई जान दिन खोजिरहेकै थिएन। म भने बाँकी भएका जुठा भाँडा सकाइदिएर सुत्नुपर्छ जस्तो लागिरहेको थियो। यति धेरै मान्छे छन्, भोलि बिहानसम्म बस्यो भने यिनीहरूलाई खाजा बनाएर दिनुपर्छ। रामदाई आफ्नै दुनियाँमा टल्ली भएर बसेका छन्। एउटा मान्छेले त जिम्मेवारी लिनु पर्यो नि। मेरो मनले मलाई यसै सुझाइरहेको थियो। बस न, कति भाग्छौ तिमी? उसले जबरजस्ती मेरो सर्टको कलर तानेर मलाई लडाएकी थिए उसकै बिस्तारामा। मलाई असहज भयो। म जुरुक्क उठेँ। तिमी होसमा छैनौ, तिमी आराम गर, तिमी शान्त हौ, तिमी सुत, तिम्रा साथीहरूलाई म पठाइदिन्छु माथि, तिमी चिन्ता नगर, तिमी फेरि मसँग भाग्यौ है, उसले त्यसै भने जिब्रो लरबर्याउँदै। मलाई भाग्नु नै थियो। मलाई यो माहौल, परिस्थिति र यो परिस्थितिबाट निम्तिने दुर्घटनाहरू चाहिएकै थिएन जिन्दगीमा। मलाई मेरो लक्ष्यमा पुग्नु थियो। म यी सबै कुराहरूमा अल्झिन चाहँदै चाहँदैन थिएँ। मैले ठिक गरेछु छ्याङ नखाएर आफूले आफूलाई धेरै धाप मारेँ मैले त्यो दिन। ऊ दौडादौड ढोकामा गए, ढोकाको चुक्कुल लगाई। मसँग एकछिन बस, उसले मलाई आदेश दिए। म उसँग बसेँ भुइँमा, ऊ खाटमा बसे। नजिकै बस भने। उसको खुट्टा मेरो काँधमा चढाएकी थिए उसले। कति निष्फिक्र, कति आनन्द, कति डर नभएको उसलाई। मलाई सहज पटक्कै भएको थिएन, तर पनि म केही बोलिनँ। बेहोसीमा छे नि त ऊ। ऊ आफ्ना कथा र कहानीहरू सुनाउन थाली। मैले तिमी जस्तो मान्छे आजसम्म देखेकै थिइनँ। कति सामान्य छौ तिमी, कति सरल छौ, तर तिमी कति धेरै क्षमतावान पनि छौ। आफूले आफूलाई कहिल्यै तल नसोच्नु है। यहाँ भएका सबै केटाकेटी जो उत्सव मनाइरहेका छन् तीभन्दा तिमी सबभन्दा माथि छौ। त्यस्तो ठाउँमा बसेर पनि तिमीले प्रथम श्रेणीमा एसएलसी पास गरेका छौ।
हामी यत्रो सुविधामा बसेर पनि बल्ल बल्ल विशिष्ट श्रेणी। हाँसी ऊ, अट्ठाहासले हाँसी। मलाई डर पनि लाग्यो। मलाई त घुमाइरहेको छ, यो सबै घुमिरहेछ, अनि किन खाएको त त्यत्रो धेरै? म गाली गरेँ। तिमीले मलाई खाने बेलै पहिले यसरी गाली गरेको भए म कहाँ खान्थेँ त? ऊ फेरि प्याउलिन थाली। ओहो, उसको प्याउलीपन, उसको प्याउलीपनले फेरि मलाई मेरै पूर्णिमाको याद दिलाइदिन्थ्यो। दौडादौड उसैसँग जाउँ, गर्लम्म उसलाई अँगालो मारौँ, अनियन्त्रित भएर उसैलाई माया गरौँ, चुम्बनका वर्षातहरू उसका सर्वाङ्ग वर्षाइदेऊ। ऊ कति भोकी थिए मायाको, उसकै याद आयो मलाई। तर दिपाका गतिविधिहरूले मलाई असहज बनाइरहेका थिए। मैले उसलाई सम्झाएँ, दिपा तिमी सुत, तिमीले यस्तो गर्नु हुँदैन, तिमी तिम्रो बाआमाकी प्यारी छोरी, ज्ञानी छोरी हौ। हो, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, तिमीहरूलाई रमाइलो गर्न कुनै छेकबार छैन। सानैदेखि तिम्रो जीवनशैली नै यही होला, मलाई थाहा छैन, तर यस्तो काम नगर्नु। भोलि बिहान उठेर आफैले आफैलाई ऐनामा हेर्दा लाज होस्, आफैले आफैलाई माफ गर्न नसकियोस्, त्यस्तो कर्महरू गर्नु हुँदैन। तिमी सुत, तिमीलाई छ्याङ लागेको छ, तिमीलाई रक्सी लागेको छ, तिमीले होस गुमाएकी छौ। मैले होस गुमाएकी छु र त तिमी मसँग छौ त, म सधैँ भए तिमी हुन्थ्यौ मेरो छेउमा। मलाई तिमी मनपर्छ त म के गरौँ? उसले फ्याट्टै भनिदिए। ठिक छ त, एउटा मान्छेले अर्को मान्छेलाई मन पराउनु कुन ठुलो कुरा हो र, राम्रो कुरा हो नि। कस्तो नबुझेको जस्तो गर्छ के यो केटोले, मलाई मन पर्दैन। उसले बार बार त्यही भनिरहेकी थिए। ढङरङ्ग खाटमा लडेकी छ, मेरो काँधमा खुट्टा राखेकी छ, मैलाई घुर्काइरहेकी छ, मलाई नै धम्काइरहेकी छ, मैसँग माया मागिरहेकी छ, अनियन्त्रित छ, नसामा धुत छे। कस्तो खालको परिस्थिति। बिस्तारै आफ्नो काँधबाट उसको खुट्टा मैले निकालेँ। दुइटै खुट्टा एकै ठाउँमा गराइदिएर उसलाई उसको बिस्तारामा सहज हुने गरी सुताइदिएँ। ऊ भने मैसँग सुतोस् जस्तो गरिरहेकी थिए। मलाई भने डर लागिरहेको थियो। धन्न मैले छ्याङ खाइनँ। म यही कुरामा कति गर्व महसुस गरिरहेको थिएँ। म ढोका खोलेर जान खोज्दै थिएँ। ऊ पछाडिबाट आएर झ्याप्प मलाई अँगालो मारे। ओहो, मलाई साह्रै गाह्रो भयो। एउटा छोरी मान्छेले आफूप्रति प्रेम लुटाइरहेकी छ। अथाह ऊ र म बीचको असमानताको खाडल फेरि यहाँ पनि त थियो। उसको घरमा काम गर्न आएको केटा म कति बिन्ती विनय गरेर आएको थिएँ। कुन परिस्थिति कसरी आएको थाहा छैन। म उसलाई पूर्णिमाको बारेमा भन्न चाहन्थेँ, तर परिस्थिति माहौल मिलेकै थिएन। मैले बिस्तारै उसका हातहरूलाई खोल्दै फेरि पनि उसलाई उसको ओछ्यानमा लगेर सुताउने चेष्टा गरेँ। ऊ भने, म तिमीलाई माया गर्छु हेर, मलाई यसरी अधुरो बनाएर नछोड। अधुरो? मलाई यो शब्दले साह्रै मनमा तिरिमिरी झ्याइँ बनायो। दिमागमा टनटन हानिरह्यो। मलाई डर पनि लाग्यो। मेरा शरीरका सारा रक्त सञ्चारका गतिविधिहरू बढे। म डराएँ। करलम्मै खाल्टोमा खसेको जस्तो महसुस भयो मलाई। म साँच्चीकै डराएँ। अब यहाँबाट भागेर म कहाँ जाउँ, कहाँ जाउँ? मेरो भविष्य अन्यलमा हुने त होइन। म भविष्यको खोजी गर्न आएको मान्छे यो कुन दलदलमा परेँ? मलाई साह्रै गाह्रो भयो। तिमी आज सुत, तिमी होसमा छैनौ। म होसमा छु, ऊ चिच्याइ चिच्याइ बोल्दै थिए। म भने हतार हतार ढोका हो चुकुल खोलेर भागिहालेँ। तल गएँ। उनीहरूको दुनियाँ बेग्लै थियो। अहिले जे भएको थियो मलाई एकदमै गाह्रो भयो। म यो चाहँदैन थिएँ, मलाई यो चाहिएकै थिएन, मलाई यो प्रिय पनि थिएन। ऊ यसै गरी अगाडि बढ्न थाल्यो भने त कसरी के गर्न सक्छु? मलाई एकदमै धेरै नै डर लाग्यो। मेरो चाहना यो होइन। छि, मलाई कस्तो गाह्रो भयो। फटाफट जुठा भाँडाहरू माझेँ। रामदाईलाई, रामदाई म सुत्न जान्छु, भाँडाहरू राखिदिनु, तपाईँ पनि सुत्नु, बरु बिहान उठेर म सबै सफा गरौँला भने। रामदाईले हुँदैन भनेका थिए। कहाँ हुन्छ, यहाँ रमाइलो भइरहेको छ, तँ गएर सुत्न मिल्छ? अहिले यहाँ के के चाहिने होला? केटा हेर, भाउ नखोज है, त नोकर होस् यो घरको, मालिक बन्न कोसिस नगर। मैले केही बोल्न सकिनँ, भान्सामै बसेँ।
दिपा आउँछ कि मलाई साह्रै नै डर लागेको थियो। साँच्चीकै ऊ आइ पनि तल। फेरि ऊ मलाई खोज्दै थिए। म बाहिर बाहिर थिएँ। ऊ भान्सामा आएको भान हुँदा बित्तिकै म बाहिर निक्लिहाल्थेँ। बाहिर त उसले केही गर्न नसक्ले नि भनेर। खानाहरू अलपत्रै थिए। म गएँ हिम्मत गरेर आधा आधा भएका खानेकुराका भाँडाहरू ल्याएँ। टेबल सेबल सफा गरेँ। उनीहरू नाच्दै थिए, गाउँदै थिए। फेरि दिपा मसँगै नाच जबरजस्ती गर्न थालेकी थिए। कति राम्रो देखिन रहेछ तिमीहरूको जोडी, वाउ है, एकजना साथीले पक्कै भनिदिए। छी, मलाई त कस्तो नरमाइलो लाग्यो। मेरो मनमा छी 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 नै आइरहेको थियो। मलाई गाह्रो भइरहेको थियो। रामदाईले पनि यो कुरा मन परेको थिएन। मैले पनि निधार खुम्च्याएको रामदाईले बुझे। रामदाईले मन नपराएको कुरा पनि मैले बुझेँ। यो विषयमा रामदाईसँग चाहिँ मैले कुरा गर्नै पर्ने हुन्छ। म यसरी उसले जे भने त्यही गर्न चाहिँ पक्कै चाहन्न थिएँ।